भन्न मिल्यो। फाइनेन्सियल सेड्युललाई प्राइस सेड्युल पनि भन्न मिल्छ।
अनि त्यो मेन पावरलाई वर्क सेड्युल भन्न मिल्छ कि मिल्दैन सर?
वर्क सेड्युल भन्न मिल्दैन, भन्दा चाहिँ म्यान पावर सेड्युल नै भनिन्छ। अरू त सबैले काम गर्ने हो। एउटा फाइनेन्सियल प्रपोजल भन्ने हो,
सर जस्तै यो कन्ट्र्याक्ट
यो पछि पनि आउँछ, यो टर्म चाहिँ यो अलिक पछि बारेमा आउँछ। यसलाई पनि प्राइस प्रपोजल पनि भनिन्छ। फाइनेन्सियल प्रपोजल भन्नु र प्राइस यो पछि पर्छ, यसो आउने बाँकी छ। फाइनेन्सियल प्रपोजल भन्नु र प्राइस प्रपोजल पनि भनिन्छ। भन्दा चाहिँ बढी फाइनेन्सियल प्रपोजल भनिन्छ। फाइनेन्सियल सेड्युल र प्राइस सेड्युल एउटै, भन्दा चाहिँ बढी के भनिन्छ? फाइनेन्सियल सेड्युल भनिन्छ। फाइनेन्स पैसा सम्बन्धीको फाइनेन्स पनि विभिन्न प्रकारका हुन्छन्, पर्सनल फाइनेन्स, कर्पोरेट फाइनेन्स। अब व्यक्तिले आफ्नो लागि पैसा व्यवस्थापन गर्छ भने पर्सनल फाइनेन्स। यो महिनामा तपाईँलाई कति कति पैसा चाहिन्छ, पैसाको म्यानेजमेन्ट कहाँबाट गर्नुभएको, घरबाट पैसा आउँछ होला, यो के भयो त?
सर त्यसमा हामीले त्यसमा
पर्सनल फाइनेन्स भयो। कुनै सरकारले सरकारको कुनै सरकारी कार्यालय चलाउनको लागि सरकारलाई पैसा चाहियो, कुनै जिल्लामा बाटो बन्नको लागि कसैबाट पैसा पठाउने हो? मन्त्रालयले पठाउने हो कि विभागले पठाउने हो कि अर्थ मन्त्रालयबाट पठाउने हो, कहाँबाट पैसा आउने? यो त योजना हुनु पऱ्यो नि, यसो पनि सेड्युल हुनुपर्छ। के भन्दै हुनुहुन्थ्यो?
सर त्यसमा हामीले त्यो अरू सबै सेड्युल बनाइसकेपछि लास्टमा चाहिँ कन्स्ट्रक्सन सेड्युल बनाउने हो कि के हो सर? त्यो एउटा अब्जेक्टिभ थियो कि त्यही भएर।
होइन, यस्तो फरक फरक हुन्छ, फरक फरक हुन्छ, समरीको छुट्टै हुन्छ, सबैको लागि फरक फरक बनाउने, सबैको फरक हुन्छ। जस्तै हेर्नुहोस् है त, स्याम्पल बनाएँ मैले एउटा स्याम्पल अफ जस्तै एउटा कन्स्ट्रक्सन सेड्युल, सबैको फरक फरक हो यो construction schedule. Title of the project, date, serial number, description of work unit, total quantity required, Magh 2082 Bikram Sambat, week first, week second, week third, week fourth, remarks केही न केही। यो अब कन्स्ट्रक्सन सेड्युलको स्याम्पल भयो
माघ महिना
माघ महिनाको लागि।
यो प्रत्येक महिनाको हामीले बनाउनु।
अब जस्तै काम वर्ष वर्ष पनि हुनसक्छ, हप्ता हप्ता पनि हुनसक्छ, कामको नेचर हेरिकन यो समय एलोकेट गर्ने भने त काम थोरै छ भने सन्डे, मन्डे, ट्युसडे हप्ताको लागि सानो काम छ, सानो काम छ। बोइसल Magh first week, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. काम थोरै छ भने महिनामा भएन, काम ठुलो छ महिनामा वर्षमा हुनसक्छ, 20 वर्षको योजना छ, इयर 1 इयर 2 जे पनि। यो सेड्युल भनेको समय कामको आधारमा।
स्याम्पल अफ कन्स्ट्रक्सन सेड्युल एउटा स्याम्पल र फर्म्याट र स्याम्पल भने फरक के हुन्छ भन्दा फर्म्याटमा यो फर्म्याट हो। अहिलेसम्म यो मोर स्याम्पल भन्दा पनि हेर्ने हो भने यो फर्म्याटको स्याम्पल भन्दा फर्म्याट हो है यो। यही चिज हेर्नुहोस्, यहाँ मैले के लेखेँ भन्दा यहाँ फर्म्याट लेखेँ, Format of construction schedule. Format र स्याम्पलमा मेन फरक भनेको चाहिँ हुन चाहिँ उस्ता उस्ता यो एउटै चाहिँ होइन। फर्म्याटमा खाली हुन्छ, यो खाली छ नि यहाँ, यो सबै खाली, यो खाली छ भने फर्म्याट हो। यदि तपाईँले इक्जाममा फर्म्याट बनाउनुहोस् भन्यो भने खाली छोडिदिनु, लेखेको झन् राम्रो, खाली छोडिदियो हुन्छ। स्याम्पल भने पनि लेख्नै पर्छ, स्याम्पल भने पनि लेख्नै पर्छ। यो फर्म्याट भयो, अहिले त्यो फर्म्याट भयो। अब के लेख्यो भने हेर्नुहोस् त, अब स्याम्पल भन्यो भने लेख्ने अनिवार्य रूपमा लेख्नै पर्छ। स्याम्पल अफ कन्स्ट्रक्सन सेड्युल भन्यो भने यो खाली ठाउँमा छोड्नै पर्यो, लेख्नै पर्यो। टाइटल अफ the project, अहिलेको कुन खोला? दोर्दी खोला, दोर्दी खोला hydro power project, hydro power project, प्रोजेक्टको नाम दोर्दी खोला हाइड्रो पावर प्रोजेक्ट रहेछ। मिति 2082 साल पुसको आज कति गते?
16।
लोकेसन लमजुङमा, सिरियल नम्बर 1, डेस्क्रिप्सन हो कुनै माटो खन्ने काम रहेछ, एक्सकाभेसन, युनिट क्युबिक मिटरमा, टोटल क्वान्टिटी रिक्वायर्ड 100 क्युबिक मिटर माटो खन्ने काम रहेछ, 50, 60, 70, 80, 95, 5। कस्तो soil? Soft soil, hard rock, के न के।
W1 W2 के हो रे सर?
विक फर्स्ट, यो विक फर्स्ट माघ महिनामा, माघमा त 4 हप्ता हुन्छ, पहिलो हप्ता week first, week second, week third, week fourth. लास्टको 4 दिन कहाँ गयो? महिनामा 28 दिन मात्रै हुन्छ भन्ने सर।
सर रिक्वायर्ड छ 100 त प्लानमा 110 भयो।
त्यसलाई छुट्याउनु पर्यो भने यसलाई पनि छुट्याउन सकिन्छ। यसलाई तपाईँले जस्तै यो पहिलो हप्ता दोस्रो हप्ता केही पनि भनेन भने महिनामा अब 28 दिन पनि हुन्छ, 30 दिन पनि हुन्छ, 31 दिन पनि हुन्छ नि, 32 पनि होला फेरि। भइहाल्यो महिनाको 30 दिनको महिना बुझ्यो। कतिलाई तपाईँले कन्फ्युज हुन्छ यसो गर्दै पनि हुन्छ। यही चिज छ नि, यही चिजलाई यसो छुट्याए पनि हुन्छ। यतिसम्म सिरियसमा हुनु हुन्न होइन। के भने विक फर्स्टमा डे 1, अब यहाँ अलिक ठुलो बनाउनु है, डे 1 2 3 4 5 6 7, केही न केही त हुन्छ नि फेरि। यसमा एक हप्ता पनि 7 दिन छ, फेरि एक हप्ता पनि 7 दिन छ भने फेरि 1 2 3 4 5 6 यसरी पहिलो दिन कति त यसरी प्रकारले गर्न सकिन्छ। यति लेभलमा गर्नु परेन, गरेर राम्रो। अब प्रोजेक्ट हेरिकन हुन्छ क्या, प्रोजेक्टको काम यो अघि पनि भाइले भन्नुभएको थियो नि, कामको प्रकृति हेरिकन, कामको क्वान्टिटी हेरिकन छुट्याउने। यसलाई काम थोरै छ, काम 4 दिनमा सकिने काम छ भने अब हप्तामा राखेर भयो त हप्ताभन्दा सानो भयो क्या। 4 दिनमा सकिने छ भने डे 1, डे 2, डे 3, डे 4। एक दिनमै सकिने काम छ भने घन्टा घन्टाको डिफ्रेन्स हुन सक्छ। हप्तामा सकिने काम छ भने सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे यसरी हुन्छ। वर्षमा सकिने काम छ भने महिना महिनामा हुन्छ, महिनामा सकिने काम छ भने हप्ता हप्तामा हुन्छ, हप्तामा सकिने काम छ भने दिन दिनमा हुन्छ। भने यसरी हेर्न पाइयो। अब हेर्नुहोस् त, अब के भन्ने भन्दा अघि यो लेखिसक्नु भएको छ भने छोडिदिनुहोस् यसलाई। यस्तो प्रकार हुन्छ, यसलाई छुट्याए पनि फरक परेन, झन् राम्रो भयो है। महिना कुनै महिना 30 को महिना, कुनै महिना 28 को महिना, कुनै महिना अब जति पनि हुनसक्छ। अब हेर्नुहोस् त, अब बुझ्नुपर्ने कुरा के हो भन्दा बरु फेरि यो जति मितिमा राख्नुहुन्छ नि यो समय, योभन्दा पछिको समय हुनुपर्छ। यस्तो म्याटर गर्दैन यहाँ। यो W1 W2 W3 W यो कति दिन 7 दिनभन्दा म्याटर भन्दा पनि यो प्लानिङ हो, सेड्युल हो। प्लानिङ भनेको यो समय पछिको लागि मात्रै गरिन्छ, हिजोको लागि प्लानिङ गरिँदैन, यो समय पछिको लागि मात्रै गर्ने। हिजो मैले यो गर्नु पर्थ्यो भनेर सम्झेर अब कुनै पश्चाताप गरेर अर्थ हुँदैन, सकिसक्यो। अब आजको, अब यो समयपछि, यो समयपछि भोलिको लागि, यो समयपछिको लागि मात्रै योजना बनाउने भनेपछि यो सेड्युल जहिले राख्नुहुन्छ नि यो समयभन्दा पछि राख्नु। सिम्पल, यो महिना चाहिँ चेन्ज गरिदिनुहोस् न, यो पुस हो भने माघ राखिदिनुहोस्, या माघ छ भने फागुन राखिदिनुहोस्, जहिले इक्जाम हुन्छ त्यो डेट राखिदिनुहोस्, योभन्दा अर्को महिना राखिदिनुहोस्। Simple. Title of the project Dordi Khola hydro power project रहेछ, मिति 22 साल पुसको 16 गते, लोकेसन लमजुङमा रहेछ, serial number 1, description of work, कामको विवरण के रहेछ, एक्सकाभेसन माटो खन्ने, यो जे राखे पनि हुन्छ, माटो खन्ने काम, ब्रिक इट्टाको वाल लगाउने काम, प्लास्टरिङ प्लास्टर गर्ने काम, पिसिसी ढलान गर्ने काम, आरसिसी पेन्ट लगाउने, जे पनि लेखे पनि भयो।
यसको युनिट अब जे जसको काम छ सोही अनुसारको युनिट, माटो खन्ने काम युनिट क्युबिक मिटरमा रहन्छ। टोटल क्वान्टिटी रिक्वायर्ड कति माटो खन्ने काम रहेछ? 100 cubic metre. कहाँ? दोर्दे खोलामा 100 क्युबिक मिटरको माटो खन्ने काम रहेछ। अब 100 क्युबिक मिटर कस्तो माटो भन्दा सबसोइल। यदि रिमार्क्स केही दियोमा अब सबसोइल लेख्यो। माघ 2082मा अब प्लानिङ के हो? विभिन्न सेड्युल भनेको के हेर्नुहोस् त, सेड्युलको डेफिनेसन भनेको allocation of time for various activities is schedule. विभिन्न कामलाई समय एलोकेट गर्ने, समय छुट्याउने भनेको सेड्युल हो। अब एक्टिभिटिज के हो यहाँ? एक्टिभिटिज काम के भयो त? माटो खन्ने काम भयो। यो जे पनि हुन सक्छ, माटो खन्ने काम, इट्टाको वाल लाउने काम, प्लास्टर गर्ने काम, विभिन्न कामलाई समय एलोकेट गर्ने, विभिन्न कामहरूलाई समय एलोकेट गर्यो, त्यही भएर यो सेड्युल भयो। पहिलो हप्तामा 50 क्युबिक मिटर माटो खन्ने, दोस्रो हप्तामा 30 क्युबिक मिटर माटो खन्ने, तेस्रो हप्तामा 15 क्युबिक मिटर माटो खन्ने, अन्तिम हप्तामा 5 क्युबिक मिटर माटो खन्ने। 50 प्लस 30 80, 80 प्लस 15 95 प्लस 5 गर्दा कति भयो त? 100 cubic metre. कस्तो माटो? सबसोइल। भोलिको दिनमा इस्टिमेट गर्ने बेला पनि 100 क्युबिक मिटर सबसोइल खन्ने रेट पैसा र 100 क्युबिक मिटर हार्ड रक खन्ने रेट कुन महँगो होला? हार्ड रक खन्दा पनि लाग्छ। त्यही कारणले गर्दा यस्ता प्रकारका चिजहरूले इस्टिमेसन रोल खेल्छन्। केही स्पेसिफिक छ भने पनि हुन्छ। लास्ट इयर 81 सालमा बिल्डिङ एन्ड आर्किटेक्टमा कोशी प्रदेशमा यो स्याम्पल बनाउनुहोस् भनेर सोधेको छ, 3-4वटा र मेटेरियल सेड्युलको बनाउनुहोस्, अब कन्स्ट्रक्सन सेड्युलको बनाउनुहोस् भन्ने भने सब्जेक्टिभमा यसै बनाउनु। योभन्दा पनि इम्पोर्टेन्ट तपाईँलाई चाहिँ सेड्युलिङ टेक्निक हो। इक्जाममा जुन पनि आउन सक्छ। इक्जाममा मोर इम्पोर्टेन्ट चाहिँ scheduling technique, bar chart, milestone chart, यो सिपिएम पर्ट, यो मोर इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट, यो ठिकै इम्पोर्टेन्ट, योभन्दा बढी इम्पोर्टेन्ट। त्यहाँ बिल्डिङ एन्ड आर्किटेक्टमा स्याम्पल बनाउनुहोस्, मेटेरियल सेड्युलको स्याम्पल बनाउनुहोस्, अनि मस्टर रोलको स्याम्पल बनाउनुहोस्, मेजरमेन्ट बुकको स्याम्पल बनाउनुहोस्, अर्को भ्यारिएसनहरूको त्यो बनाउनुहोस् भनेर चारवटा स्याम्पल बनाउनुहोस् भनेर सोधेको छ 81 सालमा उता कोशी प्रदेशको बिल्डिङ एन्ड आर्किटेक्टमा। तपाईँलाई पनि त्यस्तै तरिकाले सोध्यो भने, यस्तै प्रकार सोध्यो भने केही बनाउने त्यसै लेख्नु। एउटा टोकेर सोध्छ क्या, सबैको बनाउनु सक्नुपर्ने राम्रो भयो सबै। एउटा मात्रै स्याम्पल, एउटा मात्रै। अब तपाईँको ध्यान धेरै काम हुन्छ नि त, सबै एउटा स्याम्पल एउटा एउटा कुनै एउटा गरिदिने क्या। अब ब्रिको यहाँ ब्रिको लेख्नु झन् राम्रो भयो, इँटा ब्रिको, प्लास्टरिङ, पेन्टिङ, क्युरिङ धेरै लेखेको झन् राम्रो भयो, लेखेकोहरू त छैन, एउटा मात्रै स्याम्पल हो, एउटा मात्रै लेखिदिनु। अब त्यति गरौँ त अब सबैको बारेमा टाइम पनि हुँदैन। अगाडिको बनाइन्छ फेरि, बनाइन्छ। एज बिल्ड हुन्छ, बिल्डिङ हुन्छ, जस्तो बन्यो त्यसको आधारमा एज बिल्ड ड्रइङ, त्यो त रनिङ बिल बनाउने हो। जस्तो यो त प्लानिङ हो, यो योजना यति क्युबिक मिटर माटो खन्नु पर्ने छ, अब साइडमा काम हुँदैछ, काम चल्छ, साइडमा काम हुने फेरि यही मेजरमेन्ट गर्ने हो। फेरि यो मेजरमेन्ट गर्नेलाई मेजरमेन्ट बुकमा राख्ने हो। फेरि साइडमा त यही काम हुने हो, यही काम भयो, आज माटो खन्ने काम भयो, माटो खन्ने काम भएपछि कति माटो खन्यो, कति काम भयो, मेजरमेन्ट बुकमा हाल्ने। यो मेजरमेन्ट बुकमा चाहिँ फेरि यही काम फेरि रिफ्लेक्सन कहाँ आउनुपर्छ? बिलमा आउनुपर्छ, रनिङ बिलमा। त्यताले बिल बुझाउने हो। जति जति 100 क्युबिक मिटर माटो प्लानिङ छ भन्दैमा 100 क्युबिक मिटर माटो कहीँ खनिन्छ भनेर छैन नि। 120 क्युबिक मिटर माटो खनिन पनि सक्छ, 80 क्युबिक मिटर माटो खनिन पनि सक्छ। जति क्वान्टिटीको काम हुन्छ पैसा सोही अनुसार दिने। अब त्यो कहाँ रिफ्लेक्सन हुन्छ? रनिङ बिलमा। बिल बुझाउँछ, ठेकेदारले बिल बुझाउँछ नि, काम चलिरहेको अवस्थाको बिल रनिङ बिल, सबभन्दा लास्टको बिल फाइनल बिल, त्योभन्दा अगाडिको बिल सबै रनिङ बिल, रनिङ बिलमा रिफ्लेक्सन हुन्छ। एउटा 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 के बनाइदिनुहोस् भन्दा स्याम्पल अफ मेटेरियल सेड्युल बनाइदिनुहोस् त, कस्तो हुन्छ, बुझ्नुभयो कि नै? अब स्याम्पल अफ यो सेम सेम सेम, यो फरक, यो फरक, यो फरक। जस्तो हेर्नुहोस् है, त्यहाँ मैले के लेख्दैछु भने स्याम्पल अफ मेटेरियल सेड्युल, मटेरियल्सको टाइटल एउटै, डेट एउटै, लोकेसन एउटै। अघि डिस्क्रिप्सन अफ वर्क यहाँ के होला भन्नुहोस् त? डिस्क्रिप्सन अफ मेटेरियल्स हुने भयो, सामग्रीको विवरण। जस्तो सामानको नाम भन्नुहोस् त, सिमेन्ट, फलामे डन्डी, इट्टा, जे एउटा कुरो एउटा लेखिदिनुहोस्।
ब्रिक,
सिमेन्ट युनिट केमा हुन्छ? ब्यागमा। सिमेन्ट युनिट ब्यागमा भयो। टोटल क्वान्टिटी रिक्वायर्ड कति बोरा सिमेन्ट चाहियो? 1000 बोरा, 500, 300, 150, 50। कुन cement? OPC, OPC cement, PPC cement, RHPC cement, कुनै एउटा लेखिदिनु। यो के भयो त? मेटेरियल सेड्युलको स्याम्पल हो, यो पनि लेख्नुहोस्। एउटा इक्जाम्पल, इक्जाममा कुनै एउटा केही पनि भनेन भने एउटा लेख्ने, तोकेर भन्यो भने तोकेर।
भयो सर।
अब के भयो भन्दा यताले भयो ल। स्याम्पल अफ मेटेरियल सेड्युल, सामग्रीको सेड्युलको एउटा स्याम्पल बनाउनुहोस्।
कुन कामको लागि चाहियो त्यो हामीले
स्पेसिफिक गर्नु पर्यो। अहिले सामग्रीको मात्रै सेड्युल बनायो। अब डिटेल सेड्युल बनाउनु पर्यो भने इँटाको वाल लगाउने भने इँटाको वाल लगाउनलाई मात्रै पनि बनाउन सकिन्छ। इँटाको वाल लगाउन कतिवटा इँटा चाहिन्छ, कति बोरा सिमेन्ट चाहिन्छ, सिमेन्टको क्वान्टिटी एउटा छ, 50 क्युबिक मिटर इँटाको वाल लगाउनु पर्ने छ, 50 क्युबिक यो फ्लोरमा 50 क्युबिक मिटर इँटाको वाल लगाउनु पर्ने छ भने यति इँटा लगाउन कतिवटा इँटा, कति बोरा सिमेन्ट, कति लिटर पानी, कति क्युबिक मिटर बालुवा, ढलान गर्नुपर्ने काम ढलानको लागि छुट्टै निकाल्न सकिन्छ। यो समग्र यो महिनाको लागि मात्रै यो एउटा समरी जस्तो भयो, यो समरी भयो। यही चाहिँ डिटेलमा यदि क्वान्टिटी इस्टिमेट गर्न खोज्ने हो भने त्यसरी निकाल्ने। यो समरी हो, यो महिना सिमेन्टको काम, यो महिना समरी, एउटा समरी देखाइदिने। Sample of material schedule, title of the project Dordikhola hydro power प्रोजेक्टको काम रहेछ, सेम मिति 22 साल पुसको 16 गते, लोकेसन लमजुङमा रहेछ, serial number 1, description of materials, सामग्रीको विवरण, सिमेन्ट, बालुवा, गिट्टी, पानी, डन्डे, ढुङ्गा, इँटा, फलाम, जे लेखे पनि भयो। एउटा इक्जाम्पल लेखिदिनु। युनिट ब्यागमा, सिमेन्टको ब्यागमा टोटल क्वान्टिटी रिक्वायर्ड 1000 बोरा सिमेन्टको काम रहेछ। 1000 बोरा इस्टिमेट गर्दा टोटल अब के के काम छ यहाँ, ढलान गर्नुपर्ने काम होला, प्लास्टर गर्ने काम होला, कुनै अब इँटाको वाल लाउने काम होला, त्यो टोटल गर्दा यो महिनामा 1000 क्युबिक 1000 बोरा सिमेन्ट चाहिन्छ। सेड्युलिङ गर्दा के हो त भन्दा हामीलाई यो महिनामा 1000 बोरा सिमेन्ट चाहिन्छ भने हाम्रो साइडमा जसरी पनि 1000 बोरा सिमेन्ट चाहिँ उपलब्ध हुनु पर्यो क्या, ताकि सिमेन्टको अभावले गर्दा काम रोकिनु भएन, सिमेन्टको अभावले गर्दा काम रोकिनु भएन। सिम्पल। पहिलो हप्तामा 500 बोरा, यदि माघको पहिलो हप्तामा 500 बोरा सिमेन्ट चाहिन्छ भने यसको अब स्टोर किपिङमा के हुन्छ भन्दा स्टोर अब भण्डारण गर्ने कन्डिसनमा चाहिँ यो माघको पहिलो हप्तामा 500 बोरा सिमेन्ट चाहिन्छ भने पहिलो हप्ताभन्दा अगाडि नै सिमेन्ट आउनु पर्यो क्या। यो महिना 1 गते, माघको 1 गतेभन्दा अगाडि कम्तीमा इन जेनरल एक हप्ता अगाडि साइडमा सामान आइसक्नु पर्यो, ताकि सामानको अभावले गर्दा काम रोकिनु भएन। माघ 1 गतेबाट अब सिमेन्ट यो अब यदि क्वान्टिटीको काम छ, सिमेन्ट छ 50 बोरा, 500 बोराको सिमेन्ट चाहिने छ, 50 बोरा सिमेन्ट छ भने सामग्रीको अभावमा गर्दा काम रोकिन सक्छ। स्टक पर्याप्त मात्रामा हुनु पर्यो। दोस्रो हप्तामा यति चारवटा जोड्दा कति भयो? 1000। कसको सिमेन्ट? ओपी सिमेन्ट। कुन कामको लागि? फरक फरक, यस्तो प्रकारको हुन्छ। योभन्दा पनि अझै मोर इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट इक्जाममा बिल्डिङमा आइसक्यो। योभन्दा मोर इम्पोर्टेन्ट सेड्युलिङ टेक्निक चाहिँ more important exam point of भ्यूबाट। इक्जाममा यस टपिकबाट बारम्बार क्वेसनहरू सोधिरहेछ। The different types of scheduling technique are एक नम्बरमा बार चार्ट, दुई नम्बरमा माइल स्टोन चार्ट, तीन नम्बरमा लिङ्क्ड बार चार्ट, चार नम्बरमा नेटवर्क टेक्निक, यो भित्र एउटा क्रिटिकल पाथ मेथड CPM, अर्को program evaluation and review technique PERT।
सेड्युलिङ टेक्निक भनेर छ। विभिन्न प्रकारका सेड्युल गर्ने टेक्निक हुन्छन्। The different types of scheduling technique are, एक नम्बरमा बार चार्ट, दुई नम्बरमा माइलस्टोन चार्ट, तिन नम्बरमा लिङ्क बार चार्ट, चार नम्बरमा नेटवर्क टेक्निक, नेटवर्क टेक्निकभित्र सिपिएम र PERT। Which of the following is scheduling technique भनेर तिनवटा ए अप्सन, बीमा अल अफ एबभ आयो भने एन्सर अल अफ एबभ। इक्जाममा सोधेको क्वेसन। दुईटा दिएर बोथ अफ एबभ दिँदा बोथ अफ एबभ इक्जाममा सोधेको क्वेसन। यो फुल फर्म र यो फुल फर्म दुई तिनचोटि सोधिसक्यो, यो दुई तिनचोटि, यो एक दुईचोटि सोधि, एकचोटि सोधिसक्यो। सिपिएम स्ट्यान्ड्स फर झुकिन्छ कहाँ भन्दा construction project management. Construction management सब्जेक्टको नाम हो, प्रोजेक्टको लागि गरिन्छ, कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट पनि हुन्छ, तर यो सब्जेक्टबाट सोधेको क्वेसन हो, त्यही भएर क्रिटिकल पाथ। यो पर्टको फुल फर्म सोधेर धेरै विद्यार्थीहरू झुकाइदियो लास्ट इयर। विद्यार्थी कहाँ झुकियो? अब इक्जाममा अहिले पनि सोधेको छ, तर फुल फर्म पनि झुकिन्छ कहिलेकाहीँ। अप्सन एमा प्रोग्राम इभ्यालुएसन रिभ्यू टेक्निक भन्ने छ, अप्सन बीमा प्रोजेक्ट इभ्यालुएसन रिभ्यू टेक्निक छ। अनि इक्जाममा तपाईँ यही झुकिनुहुन्छ, इक्जाममा यही झुकिने। फेरि पनि भने अप्सन एमा program evaluation review technique, option बीमा सबै same project evaluation review technique. प्रोजेक्टको लागि गरिन्छ त्यो प्रोजेक्टको लागि गरिन्छ, फुल फर्म के हो? प्रोग्राम हो। यस्तो यस्तोमा झुकिन्छ, फुल फर्म पनि च्यालेन्जिङ हुन्छ कहिलेकाहीँ, त्यसलाई ख्याल गर्नु पर्छ। अब हामी सबै यसकै बारेमा पढ्छौँ। अब हामीले छलफल गर्ने भनेको यसकै बारेमा। इक्जाममा तपाईँले एउटा मात्रै भन्नु त different type of scheduling technique भन्यो भने सबैको बारेमा लेख्दा त 7-8 पेज हुन्छ। यसको डिटेलमा लेख्ने भने 5 नम्बर सोध्ने, सबैको बारेमा सब्जेक्ट लेख्न थाल्नु भने 7-8 नम्बर 7-8 पेज हुनसक्छ। यो लेख्ने कति हो भन्दा इक्जाममा तपाईँलाई फेरि बार चार्ट मात्रै 5 नम्बर इक्जाममा सोधे, define bar chart with figure, एउटा bar chart, define bar chart with figure, write its advantage and disadvantage भन्ने इक्जाममा सोध्यो। सब्जेक्टिभमा 5 त बार चार्ट भनेको के हो र बार चार्टको फिगर बनाउनुहोस्, त्यसको एडभान्टेज र डिसएडभान्टेज लेख्नुहोस् भने यति मात्रै 5 नम्बर। इक्जाममा यति मात्रै 5 नम्बर बन्न सक्छ, यति मात्रै 5 नम्बर। यो इन्डिभिजुअल सबै 5 नम्बर क्वेसन, यसरी सम्झे पनि सबै 5-5 नम्बर क्वेसन। अब सबै 5 नम्बरमा सोध्यो भने सबैको डिफाइन गरिदिने हो, 5 नम्बरमा सोध्यो भने सबैको डिफाइन गरिदिने, कुनै एउटाको फिगर बनाउनु, सबैको बारेमा लेख्न सकिँदैन इक्जाममा, धेरै टाइम लाग्छ। अब एउटा बार चार्टबाट जाउँ। एक नम्बरमा bar chart. Bar chart was developed by Henry Gantt, an American mechanical engineer in 1900 AD. It is the oldest or eldest method of project management. Tools हो यो पनि, प्रोजेक्ट म्यानेजमेन्ट गर्ने tools. Bar chart is the graphical representation of time versus activity. Bar chart are used for minor projects. Bar chart gives the scheduled इन बार चार्ट यति लेख्न सक्नु, लेख्दै गर्नुहोस् मलाई। अर्को के भन्यो भन्दा bar chart. Bar chart was developed by Henry Gantt, an American mechanical engineer in 1980। यो बार चार्ट भनेको अब हामीले सानैदेखि बार चार्ट भन्न बित्तिकै यो वाला चार्ट बुझ्छौँ। यो पनि बार चार्ट हो, यो पनि बार चार्ट हो। बार चार्ट यो पनि हो, यो पनि हो। हाम्रो सिलेबसमा भएको बार चार्ट यो होइन भनेर सम्झिनुपर्छ तर बिग्रिन्छ। हुन त दुइटै हो। बार चार्ट यो पनि हो, यो पनि हो। हेनरी ग्यान्ट भन्ने मान्छे डेभलप गरेको बार चार्ट यो होइन कि यो, जुन अहिले पनि एमएस प्रोजेक्टमा, एमएस माइक्रोसफ्ट प्रोजेक्टमा यो चार्ट बनाउने बेला यो तरिकाले भन्दैन, यो तरिकाले भन्छ। अहिले पनि प्रोजेक्टको सेड्युलिङ गर्ने बेला अब यहाँ एमएस एक्सेलमा, वर्डमा त यो पनि भन्छ, यो पनि भन्छ, यो पनि हो, यो पनि हो, बार चार्ट दुइटै हो। तर सिलेबसमा भएको बार चार्ट यो भनेर सम्झिनु। Bar chart was develop by Henry Gantt। यो ग्यान्ट भन्ने मान्छे हेनरी ग्यान्टले डेभलप गरेर चार्ट यो होला। Henry Gantt, an American mechanical engineer in 1980। इक्जाममा यो क्वेसन दुई तिनचोटि सोधिसक्यो, चारौँ त, पाँचौँ त, सातौँ तहमा सोधेको क्वेसन। बार चार्ट कहिले डेभलप वाज डेभलप इन भनेर सोध्छ, 1980मा। बार चार्ट डेभलप कुन इन्जिनियरले गर्यो भने सातौँ तहमा यो क्वेसन सोधिरहेको छ। बार चार्ट डेभलप गर्ने कुन इन्जिनियरले डेभलप गर्यो? अब विद्यार्थी कहाँ झुकिन्छ? सिभिल इन्जिनियरमा। सिभिल त्यो लेख्छ नि त, सिभिल होला होइन भने आर्किटेक्ट हो कि फेरि अझ कम्प्युटर सम्बन्धी होला, कम्प्युटर होला यार, कम्प्युटर हो कि मेकानिकल भन्दा मेकानिक, उहाँ चाहिँ मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो क्या। हेनरी ग्यान्ट भन्ने मान्छे उहाँ चाहिँ मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो। मेकानिकल इन्जिनियर डेभलप गरेको concept. It is the oldest or eldest method of project management tools। 1980 भन्दा अगाडि कुनै पनि थिएन। आजभन्दा करिब 125 वर्ष पहिला यस्तो प्रकारको बार चार्ट, योभन्दा अगाडि केही पनि थिएन। पुरानो जेठो सबभन्दा सुरुको प्रोजेक्ट म्यानेजमेन्ट टुल्स भने bar chart. Bar chart is the graphical representation of time versus activity। यो टाइम भर्सेस एक्टिभिटीको ग्राफिकल रिप्रेजेन्टेसन। एक्स एक्सिसमा टाइम, why एक्सिसमा एक्टिभिटी। एक्स एक्सिसमा टाइम, why एक्सिसमा एक्टिभिटी। यो फिगर हामी एकैछिन बनाउँछौँ। यसको इक्जाममा कहाँ झुकिन्छ? Bar chart is the graphical representation of option एमा टाइम भर्सेस एक्टिभिटी, बीमा एक्टिभिटी भर्सेस टाइम, अनि यही झुकिन्छ। र अप्सन सीमा बोथ हुन्छ, फेरि त्यही झुकिन्छ। यो पनि यो पनि यो होइन बार चार्ट।
यस्तो वाला मात्रै हेर्नुहोस् त, x axis versus y axis हेर्ने हो, X axis versus Y axis, VS versus x एक्सिसमा time, Y एक्सिसमा activity हुन्छ। Bar chart use for minor project, सामान्य प्रकृतिको प्रोजेक्टको लागि बार चार्ट प्रयोगमा आउँछ, सिम्पल प्रकारको प्रोजेक्टलाई, कम्प्लेक्सको लागि प्रयोगमा आउँदैन, त्यो कम्प्लेक्सको लागि सिपिएम र पर्ट प्रयोगमा आउँछ। Bar chart gives the schedule progress of the schedule प्रोग्रेसको बारेमा दिन्छ। जस्तै एउटा कस्तो हुन्छ भने एउटा खालीवाला छोडिन्छ, हेर्नुहोस्, एउटा खालीवाला छोडिन्छ, एउटा यस्तो प्रकारको छ भने ह्याज गरेको पोर्सन भनेको ह्याज गरेको पोर्सन वर्क कम्प्लिटेड, खाली छ भने वर्क टु बी डन भनेपछि के दिन्छ, यो पोर्सन काम सकियो, यो पोर्सन काम बाँकी रहेछ। यस्तो प्रकारको सेड्युल प्रोग्रेसको बारेमा पनि बार चार्टले दिन्छ। एक्जाममा यो क्वेसन, यो क्वेसन, यो क्वेसन, यो क्वेसन सबै एक्जाममा सोधेको क्वेसन, धेरैचोटि सोधेको क्वेसन। यसको बारेमा त फिगर त मेन फिगर आज नसकिने भएर हामी आज यति गर्छौँ। भोलि क्लासमा यो टपिकको कन्टिन्यू हुन्छ, फिगर पनि भोलि क्लासमा आउँछ है। Thank you everybody.